नमस्ते, म हिरा दाहाल, एटविनको अध्यक्ष। मानव बेचबिखन विरुद्धको सहकर्मी समूह एटविनले एउटा नयाँ कार्यक्रम सुरु गर्दैछ। मानव नयाँ राजनीतिक परिवेश र मानव बेचबिखन विषयमा चाहिँ हामी केही छलफलहरू अगाडि ल्याउनेछौँ र आज हामी पहिलो अङ्कमा सुरु गर्न लागिरहेको छौँ। र आजको हाम्रो गेस्ट रूपमा हुनुहुन्छ हाम्रो मानव बेचबिखनको विषयमा पीएचडी गरेर नेपालमा मानव बेचबिखन विरुद्धको अभियानमा एकदमै परिचित नाम र एक्सपर्टको रूपमा चिनिनुहुने हाम्रो डाक्टर मिना पौडेलज्यू हामीसँग हुनुहुन्छ र हामी आज उहाँको कुराहरू सुन्नेछौँ। मानव बेचबिखन विरुद्धको अभ्यासहरू के के भइरहेको थियो र अहिले नयाँ राजनीतिक परिवेशमा चाहिँ कस्तो खालको चुनौतीहरू चाहिँ आइरहेको छ र के हुनुपर्छ, के गर्नुपर्छ भन्ने विषयमा हामी आजको छलफल चाहिँ अगाडि लैजाँदैछौँ। र दिदीलाई आफ्नो परिचयसहित आफ्नो केही भनाइ यो विषयमा चाहिँ नयाँ राजनीतिक परिवेशमा चाहिँ मानव बेचबिखन विरुद्धको विषयलाई चाहिँ सम्बोधन गर्न के के कुरामा चाहिँ प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ, त्यो बारेमा थोरै कुरा राखिदिनु हुन अनुरोध गर्छु।
हस्, धन्यवाद हिराजी। तपाईँले भनिसक्नु मेरो परिचय, मेरो नाम मिना पौडेल हो। मेरो चाहिँ यो मानव बेचबिखन विरुद्धमा र अहिले पछिल्लो समय गएर मानव बेचबिखनलाई आप्रवासनको दृष्टिकोणबाट हेरेर मैले 10-12 वटा मुलुकमा काम गरेँ र समग्रमा सबैको नेपालको बाहिरको काम र मेरो पढाइ गर्दाखेरि करिब करिब 30 वर्ष भयो यो सवालमा मैले काम गरेको। र मैले कसरी हेर्छु अहिले भने तपाईँले भने जस्तै परिवेशहरू फेरिएका छन्, श्रम बजार फेरिएको छ, मान्छेका प्रवृत्तिहरू फेरिएका छन्, बेचबिखनका दलालहरूको रणनीतिहरू फेरिएका छन्, श्रम बजार फेरिएको छ, विश्व राजनीति सबै कुरा फेरिएको छ। तर नफेरिएको भनेको हाम्रो नीतिगत खाकाहरू एकदम परम्परावादी सोचमै छन्। हाम्रा नीतिगत खाकाहरू महिलाहरूको, पुरुषहरूको, युवाहरूको, समग्र मान्छेको सामाजिक चेतना पनि फेरिएको छ। तर नीतिगत खाकाहरू नफेरिँदाखेरि के भयो त भन्दाखेरि अहिलेका हाम्रा राजनीतिक परिवेश फेरिए तापनि हाम्रा भएका कानुनी खाकाहरू त्यति प्रभावकारी हुन सकेका छैनन्। किन भन्दाखेरि हामीले मेरो आफ्नै अनुसन्धानले पनि, मेरो पिएचडीले पनि अथवा पिएचडी पछि पनि र नेपाल जस्तै मानव बेचबिखन एकदमै जटिल समस्याको रूपमा समस्याहरूले गाँजिएका मुलुकहरूमा 10-12 वटा मुलुकमा काम गर्दाखेरि पनि मैले देखेको र अनुभव गरेको र अनुसन्धानबाट पुष्टि भएको के हो त भन्दाखेरि मान्छेको चेतना अनि राजनीतिक पद्धति, त्यसपछि श्रम बजारको प्रवृत्ति होइन, त्यसपछि गएर आप्रवासनका नयाँ नयाँ आयामहरूसँगै मानव बेचबिखन विरुद्धका अभियानहरू, नीतिगत खाकाहरू, त्यसपछि गएर त्यसमा गरिने नीतिगत पैरवीहरू होइन, चेतनाका कुराहरू, यिनीहरू पनि समय सापेक्ष हुनुपर्थ्यो, तर अलिकता नभएको जस्तो चाहिँ लाग्छ। त्यही भएर हाम्रा नीतिहरू चाहिँ अलिकता प्रभावकारी नभएका हुन् कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर, दिदीले भनिराख्दाखेरि मलाई एकदमै अहिले फिल भइरहेको दुईटा मुख्य एरियामा हजुरले अहिले छलफलमा ल्याइसक्नु भएको छ। एउटा चाहिँ नीतिगत परिवर्तन नहुने कुरा होइन। यो सन्दर्भमा अहिले म थोरै अहिलेको अवस्था पनि जोड्न चाहन्छु। अब नयाँ सरकार आएपछि अहिले मानव बेचबिखन विरुद्धको जुन हाम्रो चाहिँ मानव बेचबिखन विरुद्धको कानुन छ 2064 मा बनेको, त्यो कानुन चाहिँ संशोधनको प्रक्रियामा छ र त्यसको लागि चाहिँ एटविनले पनि आफ्नो तर्फबाट दिने हाम्रो सुझावहरू, त्यसपछि सदस्य संस्थाहरूसँग गर्ने छलफलहरू पनि अगाडि बढाइरहेको छ र मन्त्रालयले हामीलाई चाहिँ यो सुझावको लागि चाहिँ आह्वान पनि गरिरहेको छ। र त्यो सन्दर्भमा अब नयाँ ऐन यसरी आइराख्दाखेरि चाहिँ अहिले चाहिँ नेपाल सरकारले अब ल्याउने संशोधन गर्ने प्रक्रियामा चाहिँ के कुराहरू चाहिँ छुटाउनै नहुने कुराहरू चाहिँ के के हुन् जस्तो लाग्छ दिदीलाई?
एकदम महत्त्वपूर्ण सन्दर्भ हो यो अहिलेको राजनीतिक परिवेशमा पनि, अहिलेको विश्व श्रम बजार र अहिलेको विश्वमा जुन खालका युद्धहरू, द्वन्द्वहरूले गर्दाखेरि पनि जुन खालको रोजगारीका सम्भावनाहरू झन्झन कम भइरहेको स्थितिमा मानव बेचबिखन, मानव तस्करी, अब यो अरू किसिमका आप्रवासनका विभिन्न आयामहरू एकदमै जटिल भइरहेको स्थितिमा यो सन्दर्भ चाहिँ एकदमै सान्दर्भिक छ। मैले अब तपाईँले भन्नुभएको अब कुन चाहिँ भर्सनको कुरा गर्नु, मैले 5-7 महिना अगाडिको योभन्दा अघिल्लो सरकारको पालोमा भएका प्रयासहरूको मैले एटविन मार्फत पनि मैले त्यो मस्यौदा पाएको थिएँ। मैले त्यो हेर्दाखेरि के देखेँ भने मितिहरू फेरिएका छन् अनि मान्छे स्वीकृति गर्ने, सही सम्झौता गर्ने मान्छेहरूका नामहरू फेरिएका छन्, तर नीतिगत खाकाको मूल आशय फेरिएको पाइनँ मैले। त्यो के त भन्दा दुईटा पक्षमा, एउटा मानव बेचबिखनलाई अहिले पनि महिला केन्द्रित गरिएको छ होइन, महिलाहरू छ त्यहाँ, बालकहरू बेचिएको, पुरुषहरू बेचिएका, यौनिक अल्पसंख्यकहरूका समस्याहरू त्यहाँ मोटो रूपमा ल्याइएको छ। तर मूल रूपमा महिला केन्द्रित गरिएको छ। अनि त्यसले गर्दाखेरि के त भन्दाखेरि महिला केन्द्रित गर्दाखेरि के हो त भन्दाखेरि यो महिला मन्त्रालयको दायित्व हो, महिला मन्त्रालयको मात्रै जिम्मेवारी हो र महिला मन्त्रालय नै यसको दोषी छ, महिला मन्त्रालय नै जिम्मेवारी लिनुपर्छ भन्ने तरिकाले लगेर एकदम महिला मन्त्रालय संस्थागत रूपमा महिला मन्त्रालय केन्द्रित, अनि सवालगत रूपमा महिला केन्द्रित, अनि बेचबिखनलाई भन्ने बित्तिकै यो चाहिँ यो यौनको लागि बेचिने भन्ने तरिकाले यौनिकता र यौन केन्द्रित अहिले पनि त्यो देखिन्छ। जुन हामीले विगत 30-35 वर्षदेखि नेपालमा बहुदलीय व्यवस्था आइसकेपछि, महिला मन्त्रालय स्थापना भइसकेपछिदेखि नै हामीले उठाएको मुद्दा हो। अहिले पनि त्यो कहिलेकाहीँ तलमाथि हुन्छ, तर त्यसबाट अलिकता समग्रमा जान सकेका छैन, फराकिलो दायरामा जान सकेका छैन। त्यो दायरा साँघुरो चाहिँ एउटा पाटो। त्यसले गर्दा त्यसको मूल दृष्टिकोणकै अलिकता साँघुरो भयो कि भन्ने हो एउटा। अर्को अघि नैदेखि हामीले भनिरहेछौँ, श्रम बजारको प्रवृत्तिहरू, चरित्रहरू फेरिएका छन्, रोजगारका सम्भावना बढेका पनि छन् र जोखिमहरू पनि बढेका छन्। अवसर पनि बढेका छ, जोखिम पनि बढेका छ। अनि रोजगार हिजो घर दैलोमा हुन्थ्यो, नजिकको बजारमा हुन्थ्यो भने अहिले विश्व बजारै एउटा भएको छ। त्यसले गर्दाखेरि अब त्यसमा हुने विकृतिहरू, त्यसमा हुने विभिन्न किसिमका आपराधिक गतिविधिहरू अनि मान्छेलाई रोजगारका सम्भावना छन् बाहिर भनेर जुन ठगी हुन्छ, आश्वासन दिइन्छ, ती कुराहरूले सवाल झन् जटिलतातिर धकिदिएको छ। तर त्यो जटिलतालाई सम्बोधन गर्न हाम्रा नीति नियम त्यति फराकिला भयो त भन्ने प्रश्न चाहिँ हो। सरसर्ती त्यो मस्यौदा हेर्दाखेरि छैन। फेरि पनि के छ त, यो कसरी छैन भन्दाखेरि एउटा त मैले भनिहालेँ, महिला केन्द्रित र यौन केन्द्रित अहिले पनि छ, त्यो एकदमै साँघुरो दायरा हो एउटा। अर्को के हो त भन्दाखेरि समग्र आप्रवासनको एउटा पाटो हो यो, होइन? समग्र आप्रवासनमा आप्रवासनभित्रको नकारात्मक पाटो हो मानव बेचबिखन भनेको है। तिनवटा पाटा छन् श्रम आप्रवासनको। एउटा श्रम आप्रवासन छ, त्यो रेमिटेन्स पाउने सकारात्मक पाटो छ, रोजगारका कुराहरू छन्, भलै त्यसमा थुप्रै विकृतिहरू छन्, त्यसमा हामी अहिले छलफल नगरौँ। अर्को पाटो मानव बेचबिखन नकारात्मक पाटो हो र अर्को भनेको मानव तस्करी अर्को नकारात्मक पाटो हो। अब आप्रवासनभित्रका यी तिनवटा पाटालाई हामीले अन्तर्सम्बन्धित गरेर तिनवटा पाटाहरूको दृष्टिकोण परिभाषाहरू एकअर्कासँग अन्तर्सम्बन्धित भएको कारणले गर्दा सम्बोधनका उपायहरू, रणनीतिहरू पनि अन्तर्सम्बन्धित हुनुपर्ने, त्यो भएको छैन। जस्तो उदाहरण म दिन्छु तपाईँलाई बुझ्नलाई सजिलो। हाम्रो जस्तो नेपाल जस्तो भू राजनीतिक परिवेश जुन छ, भारतसँग खुला सिमाना, होइन, अरूसँगको एकदमै नियन्त्रित सिमाना, होइन? त्यसले गर्दाखेरि मानव बेचबिखन, मानव तस्करी चाहिँ अब भारतमा, यहाँबाट भारतमा जाने मानव तस्करी होइन, हाम्रो चाहिँ अब श्रमकै लागि हो अथवा बेचिनको लागि हो। तर भारत बाहेकका मुलुकमा त मानव तस्करी पनि भइरहेछ, होइन? त्यसले के देखिन्छ भन्दाखेरि मानव बेचबिखनभित्र एकदमै अस्पष्ट, एकदम सैद्धान्तिक रूपले गन्जागोल के देखिन्छ भन्दाखेरि यो मानव बेचबिखन हो कि मानव तस्करी हो कि श्रम आप्रवासन हो भन्ने कुरा गन्जागोल छ, होइन? अब एउटा व्यक्ति घरबाट हिँड्दाखेरि आप्रवासी श्रमिक भएर हिँड्छ, म वैदेशिक रोजगारमा जान्छु अथवा ठुलो सहर काठमाडौँमा गएर काम गर्छु अथवा भारत गएर काम गर्छु अथवा कतार गएर काम गर्छु। तपाईँले अहिले दैलेखको मान्छे काठमाडौँ आएर काम गर्नु र दिल्ली गएर काम गर्नु र दोहा, कतार, साउदी गएर काम गर्नु एउटै कुरा हो अहिलेको परिवेशमा, होइन? हाम्रो आर्थिक नीतिले पनि त्यो कुरा दिएछ र संविधानले पनि हाम्रो मौलिक अधिकार भनेर भनेको छ, संसारको जुनसुकै कुनामा गएर काम गर्न सक्नुहुन्छ तपाईँले। एउटा पाटो त्यो स्थिति छँदा छँदै हामीले मानव बेचबिखन एकदमै छुट्टै हो, यो एकदमै फरक आयाम हो भनेर राखिदिँदाखेरि, छुट्याइदिँदाखेरि समस्या के हो त भन्दाखेरि एउटा आप्रवासी घरबाट आप्रवासनमा हिँड्छ, काठमाडौँसम्म आइपुग्दाखेरि ऊ दलालहरूबाट, मेन पावर कम्पनीहरूबाट, विभिन्न उनीहरूका सञ्जालहरूबाट ठगिएर ऊ चाहिँ तस्करीमा परिसकेका हुन्छ, होइन? लु मैले जति पैसा दिए पनि दिन्छु, मलाई डाँडो कटाइदेऊ, मलाई सिमाना कटाइदेऊ भन्न पुग्छ। अनि सिमाना कटिँदा ऊ बेचिन्छ, होइन? यो किसिमको अन्तर सम्बन्ध छ त्यो प्रक्रियामा, त्यो यात्रामा। अनि हामी चाहिँ के भन्छौँ भने अनि यो छुट्टै आयाम हो, यसलाई छुट्टै तरिकाले हेर्नुपर्छ, छुट्टै मन्त्रालयले हेर्नुपर्छ, छुट्टै कानुन बन्नुपर्छ, यसका छुट्टै प्रावधान हुनुपर्छ, छुट्टै पुनर्स्थापना केन्द्रहरू हुनुपर्छ भनिदिँदाखेरि के हुन्छ त भन्दाखेरि त्यो पीडितले पाउने न्याय चाहिँ लुक्छ त्यहाँ। समस्या चाहिँ त्यो हो। अपराधी त अपराधीको सञ्जाल एउटै हो, होइन, ऊ जोगिन्छ। तर पीडितले चाहिँ सामाजिक न्याय, उसको विभिन्न किसिमका पुनर्स्थापनाका कुराहरू, उसको त्यो क्षतिपूर्तिका कुराहरू, उसका अरू विविध खालका कुराहरूबाट पीडित चाहिँ वञ्चित भइदिन्छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने हाम्रो अहिलेको मैले आफूले हेरेको त्यो जुन खाका छ, मस्यौदा छ, त्यसमा चाहिँ के छ त भन्दाखेरि यो हामीले अघि मैले भने एउटा चाहिँ परिभाषाको रूपले, बुझाइको रूपले त्यसलाई छुट्याइयो, अर्को सम्बोधन गर्ने रणनीति पनि छुट्टै बनाइयो। त्यसले गर्दाखेरि यो एकदम छुट्टा छुट्टै हुँदाखेरि चाहिँ हाम्रा रणनीतिहरू कमजोर भएका हुन् कि, होइन? आपराधिक गतिविधि र बेचबिखनको सञ्जाल दह्रो हुँदै जाने, अनि सम्बोधनका सञ्जालहरू, सम्बोधनका रणनीतिहरू कमजोर हुँदै गएको समस्या चाहिँ अहिले मैले सबभन्दा ठुलो खाडल चाहिँ दुईटा देख्छु।
के चाहिँ हजुरको विचारमा नम्बर 1, 2, 3 भनेर भन्नु पर्यो भनेदेखि प्रायोरिटीको हिसाबले तीन चारवटा कुराहरू चाहिँ यो चाहिँ सरकारले अहिले गर्नै पर्छ संशोधनको प्रक्रियामा भन्ने लाग्ने हजुरलाई लागेका हैन, मुख्य 1, 2, 3, 4, 5 सम्ममा मात्र फोकस गरेर यो चाहिँ हुनैपर्छ भन्ने त्यसो अलिकति गर्न सकिन्छ होला?
सकिन्छ, प्रश्नै छ। एउटा त मानव बेचबिखनलाई बृहत आप्रवासनको खाकाभित्र ल्याउनुपर्छ सबभन्दा पहिला, हैन? मैले भन्ने गरेको के त भन्दाखेरि एकीकृत आप्रवासन नीति ल्याउनुपर्छ। त्यसभित्र दुईटा पाटो हुनुपर्छ। एउटा मानव बेचबिखन सम्बोधन गर्ने खाका पनि त्यही भित्र आउनुपर्छ, त्यही छाताभित्र आउनुपर्छ, त्यही खाकाभित्र आउनुपर्छ। अर्को भनेको श्रम आप्रवासन व्यवस्थापन गर्ने पनि त्यही खाकाभित्र आउनुपर्छ। र अनि अर्को अझ तेस्रो पनि हुनसक्छ, अर्को चाहिँ मानव तस्करी सम्बोधन गर्ने खाका पनि त्यही भित्र आउनुपर्छ। गर्दाखेरि एकीकृत आप्रवासन नीति ल्याउँछ। नीतिगत खाका नै हामीले अलिकता समय सापेक्ष, श्रम बजार सापेक्ष र आपराधिक गतिविधिलाई सम्बोधन गर्ने समय सापेक्ष बनाउनुपर्छ पहिलो। दोस्रो भनेको के त भन्दाखेरि हामी सैद्धान्तिक रूपले, राजनीतिक रूपले, हामी हरेक हिसाबले मानव बेचबिखन भनेको यो महिलाको सवाल होइन, यो युवतीको सवाल होइन, यो बालिकाको सवाल होइन, यो जुनसुकै उमेर, लैङ्गिक पहिचान, भूगोल, जुनसुकै तहको मान्छेको चाहिँ समस्या हो, यो समग्र आम नागरिकको समस्या हो भनेर चाहिँ हामीले त्यसलाई बृहत रूपमा हेर्नुपर्छ र यो आप्रवासनसँग जोडिएको, त्यो भित्र एकदमै जेलिएको समस्या भनेर हेर्नुपर्छ। त्यो गर्ने हुँदा तेस्रो के हो त भन्दाखेरि यदि त्यो गर्ने हो भने परिभाषित रूपमा अनि दृष्टिकोणको रूपमा हामी त्यसरी जाने हो भने सम्बोधनको संरचनागत निकाय के हो त भन्दाखेरि अहिले जसरी महिला मन्त्रालयलाई जिम्मा लगाइएको छ, यो महिला मन्त्रालयले मात्रै गर्ने हो, बेचबिखन भन्ने बित्तिकै त्यो महिला मन्त्रालयतिर जाऊ भनेर पन्छाउने काम भइरहेछ, त्यसले सम्बोधन गर्दैन। यो चाहिँ बृहत आप्रवासन सम्बन्धी सम्बोधन गर्ने एउटा उच्चस्तरीय महिला मन्त्रालय चाहिन्छ, यता श्रम मन्त्रालय पनि चाहिन्छ, तर यी दुईटै मन्त्रालयको कामलाई सम्बोधन गर्ने खालको एउटा अलि शक्तिशाली संरचना छुट्टै बनाउनुपर्छ, जसले मानव बेचबिखन, बृहत आप्रवासनभित्र मानव बेचबिखन सम्बोधन गरोस्। स्वाभाविकै रूपमा महिला मन्त्रालयको बढी भूमिका होला, हैन? त्यसपछि मानव तस्करीलाई सम्बोधन गर्ने गृह मन्त्रालयको बढी व्यवस्था, बढी जिम्मेवारी होला, यो आपराधिक गतिविधि भएको भएर। अनि आप्रवासी श्रमिकको आप्रवासन सम्बन्धी श्रम आप्रवासन व्यवस्थापन गर्ने स्वाभाविक रूपमा श्रम मन्त्रालयको जिम्मेवारी होला। तर यिनीहरूको एउटा एकीकृत खाकाभित्र एकीकृत संरचनामा हामीले यिनीहरूलाई ल्याएनौँ भने अन्तर मन्त्रालय, अन्तर निकाय संयोजन हुँदैन, त्यसले चाहिँ त्यो समन्वय हुन सक्दैन। समन्वय नहुँदा के हुन्छ त भन्दाखेरि अपराधीहरू उम्किने अनि पीडितहरू चाहिँ झन पीडामा पर्ने त्यो हुन सक्छ। त्यो चाहिँ मैले तिनवटा कुरा भने, एउटा नीतिगत रूपमा हामीले त्यसलाई एकीकृत खाकामा ल्याउनुपर्छ, त्यो नीतिलाई कार्यान्वयन गर्ने संरचना एकीकृत बनाउनुपर्छ र अर्को भनेको हाम्रो दृष्टिकोण पनि हामीले एकीकृत बनाएर लानुपर्छ।
हजुर, एकदमै राम्रो र क्लियर पनि हुँदै गएको छ। अब साँच्चीकै नेपाल सरकारले हाम्रो यो कुरा सुनेर चाहिँ यो अनुसारको केही सोच बनायो भने साँच्चीकै धेरै कुराहरू चाहिँ चेन्ज ल्याउन पनि सक्छ जस्तो पनि फिल भयो। अनि हजुर यो कुरा गरिराख्दाखेरि मलाई अलिकति हामी अब यो मनोरञ्जन क्षेत्रमा हुने बेचबिखन, त्यसमा पनि बालबालिकाको अथवा किशोरीहरूकै अहिले जुन एकदमै बढ्दो रूपमा भइरहेको छ बेचबिखन, होइन, यो विषयलाई अहिले भनेका हजुरले भनेका कुराले सम्बोधन गर्न सक्छ कि अथवा यो चाइल्ड ट्राफिकिङको विषयलाई अझ बढी थप केही काम गर्नु पनि जरुरी हुन्छ?
यसैले सक्छ। जुन हामीले भन्यो एकीकृत खाका भनिसकेपछि एकीकृत आप्रवासनको खाकाभित्र बालबालिका पनि त आप्रवासी हुन् नि त, होइन? विभिन्न जिल्लाबाट ल्याइन्छ, विभिन्न प्रदेशबाट ल्याइन्छ, काठमाडौँमा ल्याइन्छ, यहाँबाट बाहिर लगिन्छ, भारत लगिन्छ, होइन? विभिन्न ठाउँमा लगिन्छ। अब मूल रूपमा भारत लगिन्छ, किनभने बालबालिकाको अब त्यो पासपोर्ट नचाहिने, नागरिकता नचाहिने भएको भएर भारत लगिन्छ। देशभित्रै पनि विभिन्न ठाउँमा भइरहेछ, मनोरञ्जन क्षेत्रमा भइरहेछ, सेवा क्षेत्रमा भइरहेछ, होइन, कल कारखानामा भइरहेछ, इँटाभट्टाहरूमा भइरहेछ, विभिन्न घरेलु श्रममा भइरहेछ, होइन? त्यसले गर्दाखेरि हामीले अघि भनेको त्यो एकीकृत खाकाभित्र मैले अघि भने नि तिनवटा आयामलाई हामीले समेट्नुपर्छ। एउटा मानव बेचबिखन आयाम त्यो खाकाभित्र, आप्रवासनको खाकाभित्र, जसमा बालबालिका, लैङ्गिक अल्पसंख्यकहरू, होइन, त्यसपछि गएर आन्तरिक रूपमा आन्तरिक श्रम बजारमा बेचिनेहरू, भारतको श्रम बजारमा बेचिनेहरू, होइन, अनि श्रमको निम्ति बेचिनेहरू, यौनिक श्रमको निम्ति बेचिने, गैर यौनिक श्रमको निम्ति बेचिने र अङ्ग निकाल्नको निम्ति बेचिने, विभिन्न अरू किसिमका विभिन्न कारणले अङ्ग निकाल्ने कुराहरू, विभिन्न कुराहरू छन्, होइन? अनि त्यसपछि अर्को भनेको घरेलु श्रमिक बनाएर बेच्नेहरू, ती कुराहरू सबै त्यसभित्र सम्बोधन हुनुपर्छ। र त्यसै कारण मैले महिला मन्त्रालयको भूमिका महत्त्वपूर्ण देख्छु यसमा, किनभने त्यो नेतृत्वदायी मन्त्रालय हो, त्यसको जिम्मेवार मन्त्रालय हो। त्यसले चाहिँ बालबालिकालाई बढी संरक्षण चाहिन्छ, होइन?
प्रौढ र युवालाई संरक्षण त चाहिन्छ नै, तर त्योभन्दा बढी उनीहरूलाई अर्कै किसिमको सम्बोधन गर्नुपर्ने हुन्छ। उनीहरूलाई तपाईँले भनौँ न उद्धार गर्न नपर्ला, सेल्टरमा राख्नु नपर्ला उनीहरूलाई, होइन, अब संरक्षक खोज्नु नपर्ला, उनीहरू बालिग भइसकेका हुन्छन्। नाबालिग उमेरकालाई चाहिँ बढी संरक्षण चाहिने भएको भएर यसमा चाहिँ महिला मन्त्रालयको भूमिका बढी हुन्छ। अनि उमेर गइसकेका बालिगहरूको निम्ति श्रम मन्त्रालयको भूमिका बढी हुन्छ, किनभने बालिगहरू श्रम गर्न पनि उनीहरूलाई अधिकार छ, श्रम गर्न बन्देज त छैन, बाल श्रम हुँदैन त्यति बेला भनेपछि उनीहरूलाई श्रम मन्त्रालयको भूमिका बढी हुन्छ। अनि गृह मन्त्रालयको भूमिका दुईटालाई बराबर हुन्छ, किन भन्दाखेरि गृह मन्त्रालयको काम भनेको त अपराध नियन्त्रण हो, होइन, बालबालिकामाथि हुने अपराधलाई पनि उसले नियन्त्रण गर्नु पर्यो महिला मन्त्रालयसँग समन्वय गरेर। अनि युवा वयस्कमाथि हुने अपराध पनि उसले नियन्त्रण गर्नु पर्यो श्रम मन्त्रालयसँग समन्वय गरेर। अर्को मन्त्रालय आउने यहाँ भनेको हामीले आन्तरिक र भारतसँगको कुरामा चाहिँ यी तीनटा मन्त्रालय महत्त्वपूर्ण हुन्छन्। जब हामी तेस्रो मुलुक गयौँ भने वैदेशिक रोजगार मार्फत हुने किसिमका बेचबिखन, तस्करी र यो आप्रवासनका विविध कुरामा हामी गयौँ भने त्यसपछि परराष्ट्र मन्त्रालयको भूमिका आउँछ, किन हाम्रा दूतावासहरू छन् त्यहाँ। र यी चारवटा मन्त्रालयहरू असाध्यै त्यो एकीकृत खाकाभित्र आउनै पर्छ। यी तीनटा आयामहरू बेचबिखन, तस्करी र श्रम एकीकृत खाकाभित्र आउनै पर्छ, चाहे त्यो नेपालभित्रै भएका आपराधिक गतिविधि हुन् बेचबिखनका, चाहे भारतमा भएका सीमा वारपारका गतिविधि हुन् अथवा त्योभन्दा बाहिर भएका गतिविधि हुन्। यसरी समन्वय हुन नसक्दा नीतिगत एकीकृत, एकीकृत नीतिको समन्वय नहुने, नीतिगत समन्वय, संरचनागत समन्वय र दृष्टिकोणको समन्वय नहुँदाखेरि अहिले चाहिँ सबै यो अव्यवस्थित भएको, होइन, अनि त्यो अपराधीहरू छुट्ने अनि पीडितहरूले सामाजिक न्याय नपाउने, बालबालिकाहरूलाई संरक्षण गर्न नसकिने स्थिति चाहिँ त्यो अहिले।
अब दिदीले भनिराख्दाखेरि मलाई एकदम खुसी पनि लागिरहेको चाहिँ के भनेदेखि यदि त्यसरी जान सकिने भयो भने, एकीकृत अप्रोचबाट जान सक्ने भयो भने अहिले जुन खालको एउटा स्टिगमा छ महिला किशोरीहरूलाई चाहिँ, होइन, अब यौनसँग जोडेर, होइन, जुन चाहिँ बेचबिखन पर्यो भन्ने बित्तिकै चाहिँ समाजले हेर्ने दृष्टिकोणलाई नै त्यस्तो फरक, एकदमै भेदभाव, जुन जुन खालको भेदभावपूर्ण अवस्था चाहिँ भोग्नु परिरहेको छ, होइन, यो अवस्थालाई साँच्चीकै हाम्रो यो एकीकृत अप्रोचबाट जान सक्यो भने सम्बोधन गर्ला त?
धेरै अर्थमा सम्बोधन गर्छ। एउटा कुरा हामी केमा प्रश्न हुनुपर्छ भने संसारको जुनसुकै समाजमा पनि, जस्तै सुकै प्रगतिशील समाज, जस्तै सुकै पुँजीवादी समाज, जस्तो सुकै सामन्ती समाजमा पनि आप्रवासनमा गएर आइसकेपछि चाहे तपाईँ मानव तस्करीबाट जानुहोस्, चाहे बेचिएर जानुहोस्, चाहे श्रम सम्झौता मार्फत श्रम स्वीकृति लिएर जानुहोस्, आप्रवासनबाट फर्किसकेपछि महिलाहरूमा चाहिँ एक किसिमको स्टिगमा छ। चाहे तपाईँ कुवेतमा काम गरेर आउनुहोस्, मलेसियामा काम गरेर आउनुहोस्, इजरायलमा काम गरेर आउनुहोस्, भारतमा काम गरेर आउनुहोस् अथवा काठमाडौँमा काम गरेर जानुहोस्, एउटा स्टिगमा छ। त्यसको लागि हामीले चाहिँ एडमिन जस्ता संस्थाहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। यसमा चाहिँ अलिकति चेतना फैलाउने, आलोचनात्मक चेत, होइन, पाठ्यक्रममै यी कुराहरू हाल्ने, होइन, हाम्रो स्कुलदेखि नै यो भनेको जो मान्छे बेचियो अथवा जो मान्छे विविध कारणले उसले चाहिँ श्रम बजारमा जानु पर्यो, नचाहँदा नचाहँदै जबरजस्ती बाध्यात्मक रूपमा ऊ जानु पर्यो, चाहे त्यो यौन श्रम गर्न जाओस् अथवा अरू किसिमका गैर यौन श्रम गर्न जाओस्, उसको बाध्यता हो र ऊ दोषी होइन, समाज दोषी हो, राज्यले संरक्षण गर्न नसक्नु भनेको राज्य दोषी हो भन्ने खालको चेतना हामीले हाम्रा स्कुलका पाठ्यक्रमदेखि हालेनौँ भने यो स्टिगमा रहन्छ। यदि हाल्यौँ भने पनि केही समय लाग्छ यो स्टिगमा हटाउन। मैले एकदमै एकदमै एडभान्स सोसाइटी, होइन, एकदमै विकसित देशहरूमा पनि हेरेँ, होइन, त्यो स्टिगमा छ। त्यो स्टिगमा भनेको यौनिकतासँग जोडिया छ। जबसम्म यौनिक रूपमा हामीले पाठ्यक्रमहरूलाई यौनिकतालाई बुझ्ने तरिकाले हामीले पाठ्यक्रममा हालेर चेतना विकास गर्दैनौँ, प्राज्ञिक चेतना, सामाजिक चेतना अनि आम गैर सरकारी संस्थाहरूले, सञ्चार माध्यमहरूले गर्ने आम चेतनाका कुरामा हामीले काम गर्नुपर्छ। त्यो अलिक समय लाग्छ।
भनेपछि यो हजुरको विचारमा चाहिँ यो चेतनाको स्तर वृद्धि गर्ने कुरामा चाहिँ अलिकति बढी सङ्घ संस्थाको भूमिका हुन्छ जस्तो चाहिँ देखियो।
धेरै
तर अब मैले भनिराख्दाखेरि आफूलाई हजुरले भनिराख्दा मलाई फिल भएको पनि, किनभने यो त हाम्रो जेन्डर बेस्ड डिस्क्रिमिनेसन जुन एउटा फ्यामिली छोराछोरीमा हुने हेराइ भेदभावदेखि नै स्टार्ट भइरहेको हुन्छ र कम्युनिटीमा एउटा परिवार, समुदाय, होइन, सबै ठाउँमा चाहिँ बढ्दै गएको कारणले गर्दाखेरि यो हाम्रो सङ्घ संस्थाहरूले मात्रै यो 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 परिवर्तन, सोचलाई परिवर्तन गर्नको लागि काम गर्न साँच्चीकै सक्लान् त भन्ने चाहिँ मेरो एउटा प्रश्न आयो, होइन। यसमा चाहिँ नेपाल सरकारले स्थानीय स्तरमा गर्न सक्ने सम्भावना के हुन सक्छन्, प्रदेश स्तरमा, राज्य स्तर, यो सङ्घीय स्तरमा भन्ने पनि अलिकति जानुपर्छ कि भन्ने जस्तो मेरो
एकदम महत्त्वपूर्ण सन्दर्भ हो यो। सरकारले गर्ने भनेको हाम्रो पाठ्यक्रममा हाल्ने हो है, चाहे त्यो स्थानीय निकायले गरोस्, प्रदेशले गरोस्, सङ्घले गरोस्, सरकारले गर्ने भनेको हाम्रा सार्वजनिक विद्यालय, हाम्रो सबै निजी विद्यालय, सार्वजनिक सबै विद्यालयमा हामीले पाठ्यक्रममा यो हाल्नै पर्छ। पाठ्यक्रममा हालिसकेपछि औपचारिक रूपमा राज्य मार्फतै चेतना जान्छ, प्राज्ञिक ज्ञान जान्छ। तपाईँहरू जस्तो सङ्घ संस्थाले गर्ने भनेको आम चेतनाका कुराहरू हुन्, आलोचनात्मक चेत बढाउने होइन, अनि सामाजिक न्याय सम्बन्धी कहाँ ग्यापहरू भइरहेछन् त्यसलाई फुलफिल गर्ने, अनि आम सञ्चार माध्यमलाई प्रयोग गर्ने होइन, त्यो कुरा हो। तपाईँहरूको काम भनेको सहयोगी काम हो, तर मूल रूपमा पाठ्यक्रममा हालेर त्यो सुरुदेखि नै त्यो सामाजिकीकरण गर्ने र चेतना फेर्ने काम त सरकारकै हो। त्यसमा हाम्रो शिक्षा नीतिलाई हामीले आमूल परिवर्तन गर्नुपर्छ। अहिलेका पाठ्यक्रमहरूलाई, अहिलेका पढाउने ढर्राहरूलाई होइन, अहिले तौर तरिकाहरूलाई यो आमूल परिवर्तन गर्नुपर्छ। धेरै छ काम गर्नुपर्ने। अनि त्यसपछि सञ्चार माध्यमलाई पनि हामीले प्रशिक्षित पार्नुपर्छ। तपाईँको भूमिका एउटा के पनि हुनसक्छ भने आम नागरिकलाई चेतना जगाउने एउटा छँदैछ, परिवारलाई चेतना जगाउने, सहयोग गर्ने, अब विभिन्न किसिमका सामाजिक न्यायमा पैरवी गर्ने काम छँदैछ, त्यो महत्त्वपूर्ण छ। तर आम सञ्चारसँग पनि तपाईँहरू अलिकता इन्गेज भएर आम सञ्चारसँग सहकार्य गरेर उनीहरूलाई पनि सञ्चार माध्यमले एकजना फर्केर बेचिएर फर्किरहेको महिलाको बारेमा सञ्चार माध्यमले कस्तो समाचार लेख्छ, कस्तो लेख्नु पर्ने हो, उसको समाचारले त्यो महिलालाई सामाजिक स्वीकार्यता, उसको सामाजिक न्याय स्थापित गर्नलाई सहयोग गर्छ कि सामाजिक बहिष्कार गर्नलाई त्यसले यो बढी जोड दिन्छ भन्ने कुरा त महत्त्वपूर्ण प्रश्न छ नि त। त्यो ग्यापलाई हामीले सम्बोधन गर्नको निम्ति सबैको भूमिका छ, तर अनौपचारिक तरिकाले तपाईँहरूको भूमिका छ, औपचारिक रूपमा त राज्यकै भूमिका हो।
अब हामी अन्तिम अन्तिममा छौँ। अन्तिममा मलाई आज भर्खर त्यो मानव अधिकार आयोगको एउटा कार्यक्रममा गएर त्यहाँ हेर्दाखेरि, रिपोर्टमा हेर्दाखेरि उठेको जिज्ञासालाई मात्रै जोड्न मन लाग्यो अन्तिममा। त्यहाँ चाहिँ भिक्टिमहरू चाहिँ घर जान चाहँदैनन् भन्ने तरिकाले चाहिँ आयो होइन, जुन चाहिँ अलिकति त्यो अलिकति त्यसको सतहीमा चाहिँ कुरा आयो कि भन्ने पनि फिल भयो होइन। अनि साँच्चीकै यो परिवारको र एउटा जो चाहिँ बेचबिखनमा पर्नुहुन्छ होइन, उहाँहरूको चाहिँ यो रिइन्टिग्रेसन र यो प्रोसेसमा चाहिँ परिवारको सपोर्ट कस्तो छ अथवा किन यो भइरहेको छैन र यसको लागि चाहिँ एउटा फ्यामिलीले के गर्नुपर्छ, सर्भाइभरले के गर्नुपर्छ र यो स्टेटले चाहिँ यसलाई चाहिँ यो अहिलेको प्रब्लमलाई कसरी चाहिँ एड्रेस गर्न सक्छ होला जस्तो लाग्छ?
यो त मेरो आफ्नै पनि पिएचडीको विषय हो, यो सामाजिक बहिष्कारको। अनि जुन तपाईँले मानव अधिकार आयोगको सन्दर्भ ल्याउनु, प्रभावितहरू घर जान चाहन्नन् भन्नुको अर्थ मानव अधिकार आयोग त्यसबाट पन्छिएको हो। मानव अधिकार आयोग भनेको राज्यको एउटा प्रमुख निकाय हो। त्यसरी राज्य पन्छिदिइसकेपछि परिवारले त झन् बहिष्कार गर्न प्रोत्साहित हुन्छ परिवार, होइन? अनि परिवारले त नआइदियोस्, वरिपरि घरमा मात्रै होइन गाउँमै नछिरिदियोस् भन्छन्, होइन? मेरो आफ्नै अनुसन्धानले पनि 3 वर्षपछि फर्केर आएको छोरीलाई ए मैले त 3 वर्ष अगाडि क्रिया गरिसकेँ तेरो भनेर भन्ने परिवार हाम्रो छ, होइन? हाम्रो जात व्यवस्था छ, हाम्रो धर्म संस्कृति छ, हाम्रो परिवारको समाजको चेतनाको स्थिति छ, होइन? कुनै परिवारले स्वीकार्यो भने पल्लो घरले त्यो परिवारलाई नै उठीबास लाउँछ, त्यस्तो स्थिति छ। अब मानव अधिकार आयोगहरूले, होइन, म हरूले भन्दैछु, महिला आयोग छ, होइन, दलित आयोग छ, थुप्रै आयोगहरू हामीसँग छन्। मौलिक अधिकार संविधानमा भएको एउटा व्यक्तिको घर फर्किन पाउने, परिवारमा बस्न पाउने मौलिक अधिकारलाई संरक्षण गर्ने कि मान्दैनन् यिनीहरू भनेर पन्छिने, प्रश्न चाहिँ यो हो।
एकदमै एकदमै thank you दिदी। मलाई एकदम त्यो कुराहरू मैले त्यहाँ उठाउँ कुरा पनि अलिकति उठाएँ होइन, एकदम चित्तै बुझेन त्यो कुरा त्यसरी भनिराख्दाखेरि चाहिँ। अब आज हामी धेरै लामो छलफल भन्दा पनि एउटा सुरुवात भएको भएर चाहिँ अहिलेको अवस्थामा चाहिँ तत्कालै हामी चाहिँ नेपाल सरकारलाई चाहिँ हामी के रिकमेन्डेसन गर्न सक्छौँ, के कुराहरू चाहिँ गर्नुपर्छ भनेर उठान गर्न सक्छौँ भनेर हाम्रो यो पहिलो छलफल थियो। र हजुरको समयको लागि एकदमै thank you so much. हाम्रो छलफल एकदम राम्रो भयो जस्तो चाहिँ अनुभूति भएको छ। र अन्तिममा अहिले एटविनले गर्नुपर्ने अथवा नेपाल सरकारलाई यो कुरा चाहिँ रिकमेन्डेसन लानै पर्छ भनेर चाहिँ अहिले भएका छलफल बाहेकमा छुटेका केही कुराहरू छन् भनेदेखि
मलाई के लाग्छ भने उता श्रम मन्त्रालयको पनि यो वैदेशिक रोजगार ऐन 2064 परिमार्जन भइरहेछ अहिले। यता यो मानव बेचबिखन 2064 विरुद्धको ऐन 2064 को सँगसँगै सुरु भएको, सरकार फेरियो। अब मलाई के लाग्छ अहिले एटविन जस्तो संस्थाको एउटा मौका के छ त भन्दाखेरि यता श्रममा पनि काम रोकिरहेछ, यता महिलातिर पनि काम रोकिरहेछ भने अब तपाईँहरूले महिला मन्त्रालयसँग सहकार्य गरेर श्रम मन्त्रालयलाई पनि ल्याएर दुइटै मन्त्रालयलाई राखेर अनि दुइटै ऐनहरू सँगसँगै आएका हुन्, 2064 65 हुन् दुइटै, अनि दुईटा दुईतिर फर्केका छन्, होइन? श्रमले ए मानव बेचबिखन हौ त्यो श्रम महिला मन्त्रालयमा जानु भनेर भनिदिन्छ, महिला मन्त्रालय यति नै कुमेदबाट फर्केको श्रमतिर जानु भनिदिन्छ। त्यो स्थितिलाई हामीले, त्यो ग्यापलाई हामीले चाहिँ फुलफिल गर्नलाई अलिकता अहिले नयाँ टिम छ सरकारमा पनि, युवाको टिम छ, होइन? अलिकता उनीहरू जुन युवा पुस्ता बेचबिखनमा जोखिममा छ श्रममा जोखिममा छ, शोषित छ, त्यही पुस्ता, त्यही उमेर पुस्ताले सरकार चलाइरहेछ, होइन? यो बेलामा चाहिँ अलिकता एटुइन जस्तो संस्थाले अलिकता सैद्धान्तिक बहसहरू, नीतिगत बहसहरू गर्न सक्यो भने चाहिँ दुईटा ऐनलाई सँगसँगै ल्याएर हामीले अघि भनेको समन्वयात्मक रूपले खाका तयार गर्न सक्यौँ भने चाहिँ राम्रो अवसर चाहिँ छ यति बेला।
हामीले मानव बेचबिखन विरुद्धको अभियानमा अहिलेको अवस्था र नेपाल सरकारले गर्नुपर्ने कार्यहरूको बारेमा हामीले डाक्टर मिना पौडेल दिदीको अनुभवबाट धेरै कुरा सिक्ने अवसर पायौँ। र यो अहिलेको अवस्थालाई, मानव बेचबिखन विरुद्धको अहिलेको अवस्थालाई नेपाल सरकारले अब बन्ने मानव बेचबिखन विरुद्धको कानुनमा संशोधन गर्दै लैजाओस्, त्यसै गरी श्रम ऐनमा पनि संशोधन गर्दै लैजाओस् र यी विविध मुद्दाहरूमा चाहिँ साँच्चीकै महिला, बालबालिका तथा सम्पूर्ण मानव बेचबिखनको जोखिममा रहेको वर्गहरूलाई चाहिँ न्यायोचित ढङ्गले चाहिँ सम्बोधन गर्ने गरी चाहिँ आउँदो कानुन बनोस् भन्ने अपेक्षा सहित हाम्रो यो कार्यक्रम सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा र यहाँहरूको सल्लाह सुझावको पनि अपेक्षा गर्दै हामी आजको हाम्रो यो छलफलको श्रृङ्खलालाई यहीँ समाप्त गर्न चाहन्छौँ। Thank you so much.